नमस्ते सबैजनालाई, आज चाहिँ म तपाईहरुको लागि फालेको रेसिपी लिएर आएको छु। एकदमै इजी छ बनाउनु। भिडियो सुरु गरौँ ल। पहिला तपाईले कडाईमा तेल गरम गर्नुहोस्। यहाँ अब मैले दुईटा काटेको प्याजलाई हाल्दैछु। मिडियम फ्लेममा राख्नुहोस् तपाईले ग्यासलाई। अनि यहाँ अदुवा र लसुनको पेस्ट हालिदिनुहोस्, नुन स्वादको लागि। म यहाँ 200 ग्राम चिकन लिँदैछु। सबैलाई अब हामीले सानो ग्यासमा चाहिँ मजाले पकाउनुपर्छ। अब यसरी पानी छोड्नु थालिसकेपछि हामीले माथि एउटा चिल्ली पाउडर अनि एक चम्ची सोया सस हालिदिनुपर्छ। अजिनामोटो, हुचिङले चाहिँ टेस्ट मिठो बनाउँछ, तपाईले नहाल्दा पनि ठिकै छ। अनि धनियाँ हालिदिनुहोस्, एक चम्ची मरिच। धेरै मान्छेले फाले बनाउँदाखेरि किमा यसरी पकाउनु रुचाउँदैन, तर मलाई चाहिँ यो यसरी पकाएको निकै राम्रो लाग्छ, अझै टेस्ट राम्रो भएर आउँछ। 3 मिनटसम्म मिडियम फ्लेममा पकाएपछि हाम्रो किमा रेडी भयो। अब यहाँ मैले मैदाको डो बनाएको थिएँ, त्यसलाई नै मजाले सानो बेलेर चाहिँ त्यो माथि स्टफिङ हालेँ। अब चारैपट्टि यसरी हातले प्रेस गर्नुपर्छ हामीले, अनि यसरी फोल्ड गर्दै थम्बले प्रेस गरेर चाहिँ फेरि त्यहीँबाट नै अर्को पनि रोल गर्नुपर्छ। प्रेस गर्यो अनि त्यसलाई नै फेरि यसरी दोबार्दै जानुपर्छ। यसरी नै तपाईँ यसलाई ऱ्याप गर्दै जानुहोस्। हामीले फालेलाई ऱ्याप गरिसक्यौँ। अब हामी यसलाई चाहिँ तेलमा फ्राई गर्छौँ। तेल साह्रै गरम भएको हुनु हुँदैन, ठिकैको। अनि तपाईँले मिडियम फ्लेममा चाहिँ कमसेकम 3 मिनटसम्म चाहिँ दुईपट्टि नै मजाले पकाउनुपर्छ। तातो तातो फालेलाई तपाईँले आफ्नो मनपर्ने चटनीसँग सर्भ गर्नुहोस्। मैले सिकाएको रेसिपी घरमा ट्राई गर्नुहोस् होला। अनि मन पर्यो भने प्लिज लाइक, सेयर अनि कमेन्ट गरेर सपोर्ट गरिदिनुहोस् होला। भिडियो हेर्नुभयो धन्यवाद। नमस्ते।